सदस्य नवीन किशोर तमोटज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले देख्न सक्नुहुन्छ गाउँ यमरी पूर्णिमा घर घरमा भन्ने नाराको साथमा
त्यस्तै गरी
प्रोग्राम सुरु भइसकेको छ।
नेपाल रेड क्रस सोसाइटी सुनसरी महामन्त्री उमेश थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ,
त्यस्तै गरी नेवार दयदबु सुनसरी जिल्ला उपाध्यक्ष महेश प्रधानज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ठुलो यमरी राखिएको छ र यहाँ फोटो पनि
त्यस्तै गरी नेवार दयदबु मोरङ जिल्ला अध्यक्ष थर्कमान श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ।
त्यस्तै गरी नेवार दयदबु उदयपुर जिल्ला अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथि महानुभावहरूलाई यहाँहरूको तालीले स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै फेरि पनि आदिवासी जनजाति महासंघ समन्वय परिषद धरान नगर अध्यक्ष हेमगरी होला। धरान उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष टङ्क बहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 13 वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष कृष्ण भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 15 वडा अध्यक्ष नरेश कुमार युवारामज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजका यस कार्यक्रम छैटौं संस्करण घर घरमा यमरी उत्सव 2082 का प्रमुख अतिथि हामी माझमा उपस्थित हुनु भइसकेको छ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि पर्यटन वन तथा वातावरण मन्त्री कोशी प्रदेश माननीय सदानन्द मण्डलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तयारी भइरहेछ।
र हाम्रो प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 3 वडा सदस्य मिना भोटेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 3 वडा सदस्य उषा सुब्बाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
प्राइस देख्न सक्नुहुन्छ, नेवारी खाजा
त्यस्तै गरी
लास्ट 50, अन्डा 8 12 प्राइस
अतिथिको आसन ग्रहण गरिदिनुको लागि धरान उपमहानगरपालिका वडा नम्बर 3 वडा सदस्य शोभा बराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूलाई यस्तो मनपर्छ भने यस्तो नि खान सक्नुहुन्छ।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि धरान उपमहानगरपालिका वडा नम्बर 3 वडा सदस्य अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 3 पूर्व वडा सदस्य विकास बनेपाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 3 पूर्व वडा सदस्य हरिश
चाहिँ गेम रहेको छ,
हार्दिक अनुरोध।
यहाँनिर देख्न सक्नुहुन्छ खेल्ने ठाउँहरू रहेको छ।
कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन वन तथा वातावरण मन्त्री माननीय कृपया जोरदार तालीका साथ ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद।
साथीहरू, अरू जनजातिका साथीहरूले पनि हामीलाई चाहिँ यमरी खान पाएनौँ भनेर गुनासो हरेक वर्ष गर्ने सुन्नेमा पनि आएको छ। तसर्थ यो साल हामीले यमरी कमी नहोस् भनेर नै हामीले स्टलहरू पनि बढाएका छौँ र विशेष गरी हामीले नेवार परिकार बनाउने हाम्रा नेवार समुदायका यमरी बनाउनेहरूलाई नै हामीले स्टल पनि दिएका छौँ। त्यसै गरी हामीलाई आशा छ हाम्रो यो यमरी उत्सव 3 दिन, आज एक दिन पहिलो दिन भइहाल्यो। पहिलो दिन हामी अहिले हाम्रो उद्घाटन कार्यक्रम पश्चात हामी हाम्रो विभिन्न कलाकारहरूले यहाँ धिमे नृत्य पनि गर्नुहुनेछ, चरिया नृत्य गर्नुहुनेछ। त्यसै गरी हाम्रो नेवार समुदायमा रहेका।
सम्पूर्ण दर्शकमा स्वागत छ। अहिले रात्रि समयमा लागिरहेको यमरी घर घरमा यमरी मेलाको यहाँ अहिले देखाउँदैछु उत्सवको। अहिले यहाँ नानीहरू खेल्ने यसरी देख्न सक्नुहुन्छ र यसरी यहाँनिर स्टलहरू राखिएको छ। स्टलमा अहिले धेरै नै मान्छेहरू देख्न सक्नुहुन्छ। यमरी लिनेहरू अनि यमरी लिने अरूहरू देखाउँदा पनि एकदम भिड रहेको देख्न सक्नुहुन्छ। एकदम भिड अवस्था रहेको छ। यसरी नेवारी लुगामा सजिएर देखिरहनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ अब पुस 9 गते आउन आँटेको कुमार सागरको यहाँनिर कन्सर्टको टिकट यहाँ पाउने व्यवस्था छ। यहाँ देख्न सक्नुहुन्छ। यो अहिले रातको अवस्था यहाँनिर खेल्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ यमरी पाउने ठाउँहरू छ। अहिले एकदम भिड छ अवस्था देख्न सक्नुहुन्छ। यमरी मेलामा लागिरहेको भिड अवस्था। आयो फोटो खिच्नु हुँदैछ, देख्न सक्नुहुन्छ। हाम्रो दाजुलाई स्वागत छ। दाजु कस्तो लागिरहेछ दाजु आजदेखिको मेला?
धन्यवाद। एकदम राम्रो। आफ्नो धर्म संस्कृतिको रक्षा गर्नुपर्छ सबैले।
हजुर
यमरी एउटा नेवारी समुदायको राम्रो महोत्सव हो। धरानलाई यसो उज्यालो बनाउँछ।
हजुर हजुर,
वर्षमा एकखेप भए पनि 2-4 दिन मलाई राम्रो लाग्छ यो।
हस् त दाजु, धन्यवाद दाजु।
एउटा सानो कुरा चाहिँ।